अस्ति मार्चको हामीले इन्टरभ्यू डेट बुक गऱ्यौँ, होइन? जस्तो इन्टरभ्यू डेट हामीले म्याक्सिममभन्दा म्याक्सिमम विद्यार्थीहरूलाई बुक गरायौँ। अब ती विद्यार्थीहरूलाई मार्चमा इन्टरभ्यू अटेन्ड गराउनको लागि तपाईँले के कस्तो तयारीहरू गर्दै हुनुहुन्छ र ती विद्यार्थीहरूले चाहिँ जुन ती विद्यार्थीहरूले के के एक्सपेक्ट गर्न सक्छन् केआइसीबाट so that they can perform well?
Okay, so हामीले केटर गर्ने बेला हरेक विद्यार्थीलाई, चाहे त्यो ए लेभल्सको होस्, चाहे प्लस टूको होस्, चाहे त्यो इङ्ग्लिस खुङ्खार बोल्ने कन्फिडेन्स नभएको होस्, चाहे कन्फिडेन्ट छ तर सरकारी स्कुलमा पढेर अलिकति इङ्ग्लिस स्ट्रङ नभएको, हामीले सबैलाई टार्गेट गर्छौँ। टार्गेट गर्ने बेला हामीले ग्रुप सेसनहरू राख्छौँ, जहाँ चाहिँ विद्यार्थीलाई क्लासमा उभ्याएर अगाडि गएर आन्सर्सहरू भन्न लगाउँछौँ, जस कारणले गर्दा उसको कन्फिडेन्स बिल्डअप हुन्छ। साथसाथै हामीले विद्यार्थी विद्यार्थी माझमा पनि एकजनालाई भिजा अफिसर बनाएर अर्कोलाई चाहिँ आन्सर दिन लगाउँछौँ। इन पर्सन सेसन पनि गराउँछौँ हाम्रो काउन्सिलरहरूसँग राखेर, वान अन वान राखेर, भिजा अफिसरले पास मी डकुमेन्ट्स भने जस्तै गरेर त्यो क्वेसन्सहरू आन्सर्सहरू पनि गराउँछौँ। र हरेक सन्डे हाम्रो यहाँ इङ्ग्लिस स्पिकिङ क्लब छ, जुन चाहिँ केआइसीमा मात्र पाउनुहुन्छ। र युनिक कुरा के छ भन्दाखेरि यो क्लबमा आएर जोइन हुनुभयो अथवा यो क्लबमा आएर बोल्नुभयो भने हजुरको भिजा अफिसरले सोध्ने क्वेसन भन्दा पनि बाहिर कहिलेकाहीँ उसले के पनि सोधिदिन्छ। रिसेन्टली भिजा ग्रान्ट भएको एउटा स्टुडेन्टको म स्टोरी भन्छु, जसको उहाँले लिनुभएको कोर्स भनेको Bachelor of Science in Mathematics थियो है। युजली पहिलो कुरा राम्रो यहाँ के छ भन्दाखेरि चाहिँ विद्यार्थीले यहाँबाट नेपालबाट जाने बेला सेलेक्ट गर्ने अधिकांश भनेको सिएस, IT, biology र बिबिए हुन्छ। म्याथमेटिक्स हुने बित्तिकै स्वयं विद्यार्थीले भनेको कुरा के थियो, सर मेरो कोर्सको कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति भिजा आए जस्तो लाग्छ भनेर उसले भनेको थियो। र यो हेर्न छ भने हाम्रो भिजा इन्टरभ्यू जुन हामीले लिन्छौँ त्यो पनि हेर्नु होला। र उसको प्रश्न के थियो भने भिजा अफिसरले के सोध्यो भन्दाखेरि म्याथमेटिक्स चुज गर्नुभयो भन्ने बित्तिकै यस what is math भनेर सोध्यो। विद्या प्रिपेयर त गराएको थियो, अब म्याथ मात्र नसोधेर भित्री म्याथको क्वेसन पनि सोध्यो कि स्ट्याट भनेको के हो, लिनियर अल्जेब्रा भनेको के हो, प्रोबेबिलिटी भनेको के हो, यति क्वेसन सोध्यो। विद्यार्थीले मजाले हामीले प्रिपेयर पनि गराएको थियो, उसले रिसर्च पनि गरेको थियो, सबै आन्सर ट्याकल गर्थ्यो। अनि कोर्सको कारणले गर्दा उसलाई भिजा लाग्ने पनि सहज भयो, because एउटा के भयो भने भेडाहरूको माझमा भेडा भएन नि त ऊ, होइन? सिएस, IT, BA मात्र भएन, उसले रोजेको कोर्स युनिक थियो, त्यस कारणले गर्दा कोर्समै भुल्यो भिजा अफिसर। अनि क्वेसन गर्दा गर्दै उसले गरेको ट्याकल सजिलो भयो। त्यस कारणले गर्दा कोर्सको पनि अलिकति बेनिफिसियल हुँदो रहेछ। र कन्भर्सेसनल स्पिकिङ इङ्ग्लिस जुन हामीले क्लब गराउँछौँ त्यसमा आएर जोइन गर्दाखेरि यस्तै कुराहरू हाम्रो इम्प्रुभ हुन्छ, जस कारणले गर्दाखेरि भिजामा भिजा अफिसरले बाहिरी क्वेसन सोधिदियो भने अथवा अब कहिलेकाहीँ चाहिँ भिजा अफिसरले के मात्र मन हुन्छ भने युनिभर्सिटीको पनि थाहा छ उसलाई, because हामीभन्दा अगाडि कतिौँ विद्यार्थी त्यो युनिभर्सिटीको लिएर गएको छन्, कोर्सको बारेमा पनि थाहा छ भनेपछि उसले के बुझ्न खोज्छ भने विद्यार्थी कतिको क्यापेबल छ त, how was your high school experience, what did you have for dinner last night, what is your favorite movie, यो सोध्न सक्छ। And that is not possible, हामीले सबै प्रिपेयर गराउन त सक्दैनौँ। भनिसके पछाडि यो क्लबमा आइसके पछाडि विद्यार्थीको राम्रो के हुन्छ भन्दाखेरि यस्तो क्वेसन सोध्यो भने कन्भर्सेसन कसरी गर्ने त, होइन? इङ्ग्लिस बोल्न आउँछ तर कन्भर्सेसन आउँदैन, because सोच्नु त पऱ्यो नि त।
पऱ्यो।
हो, इङ्ग्लिस क्लासमा क्लबमा आइसकेपछि बेनिफिट के भयो त, उसले बाहिरी क्वेसन सोधिदियो भने कसरी कन्भर्सेसन गर्नुपर्छ भन्ने इम्प्रुभमेन्ट हुन्छ। सो ओभरअल भन्नुपर्दाखेरि कन्फिडेन्स पनि बिल्ड गर्छौँ हामी, इन पर्सन सेसन पनि गराउँछौँ र बाहिरी कन्भर्सेसन इङ्ग्लिसमा भिजा अफिसरले सोधिदियो भने कसरी आन्सर दिने भन्ने कुरा सबै प्रिपेयर गरेर पोख्त बनाएर पठाउँछौँ हामीले विद्यार्थी।
वाउ, सो यसको अर्थ भनेको स्टुडेन्टलाई हामी मोर क्यालकुलेटिभ बनाउन सिकाउँछौँ।
एकदम एकदम।
किनभने अब प्रश्न जहाँबाट पनि सोधिन्छ, it is not exact math, it's a arts, होइन? अब आर्ट्सलाई हरेक मान्छेले एक्सप्लेन गर्ने तरिका फरक फरक हुन्छ, तर एक्सप्लेन कस्तो हुनु पऱ्यो त, लजिकल हुनु पऱ्यो। त लजिक पनि तपाईँको यस्तो हो, उनीहरूले एन्सर त प्रोफेसनल एन्सर एक्सपेक्ट गर्ने होइन नि त। एउटा स्टुडेन्टले लजिकल एन्सर कसरी दिन सक्छ हो त्यसलाई हेर्ने हो र त्यसको आधारमा भिजा हुने हो। र पछिल्लो समयमा प्रोभाब्ली भिजा सक्सेस रेट पनि नराम्रो देखिएको छैन, होइन?
राम्रो छ सर।
अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि हेर्नुहोस्, भिजा सक्सेस रेट टचवुड होइन, we are having a very good visa success rate. र हामीले भिजा सक्सेस रेट राम्रो पाइराख्नु भन्नुको अर्थ जसले US as a study destination promote गरिरहनु भएको छ अनि जो विद्यार्थीहरू युएस पढ्न जाँदै हुनुहुन्छ उहाँहरूले फिल गर्नुभएको छ भिजा सक्सेस रेट कस्तो छ भनेर।